नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सत्ता परिवर्तनका लागि कांग्रेससँग कुनै पहल नगरेको माओवादी अध्यक्ष प्रचण्डको स्पष्टोक्ति। गगन थापाले अनावश्यक हल्ला फैलाएकोमा आक्रोश व्यक्त। वर्तमान सत्ता गठबन्धन तोड्न पर्दा भित्र र बाहिर कसैले कोसिस गर्नुको कुनै तुक नरहेको उपप्रधान तथा अर्थमन्त्री पौडेलको दावी। माधव नेपाल भन्छन्, देश बर्बाद पार्न खोज्नेहरू हावी भए। चीनको अनुदानमा खुलेका उद्योगी कौडीको मोलमा बेच्नेहरू नै बीआरआईको विरोधी भएको झलनाथ खनालको आरोप। चीन भ्रमण सफल हुने परराष्ट्र मन्त्री देउबाको दावी। भोलि हुने स्थानीय तह उपनिर्वाचनको तयारी पूरा। 376 उम्मेद्वार चुनावी मैदानमा बिहान 7 बजेदेखि दिउँसो 5 बजेसम्म मतदान गर्न सकिने। र एनपीएलको उद्घाटन खेलमा विराटनगरलाई हराउँदै जनकपुरको विजय सुरुवात। जनकपुरका लाहेरू मिल्थानले हाने 53 बलमा विजित 75 रन। ग्लोबल न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कांग्रेस महामन्त्री गगन कुमार थापामाथि आक्रामक रूपमा प्रस्तुत भएका छन्। किर्तिपुर नगरपालिकाको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा गगनले दिएको अभिव्यक्तिलाई लिएर प्रचण्डले आक्रोश व्यक्त गरेका हुन्। प्रचण्ड फेरि प्रधानमन्त्री बन्नका लागि पटक पटक कांग्रेसलाई खबर पठाउने गरेको भन्दै गगनले दिएको अभिव्यक्तिलाई लिएर प्रचण्डले उल्टै गगनलाई बिचराको संज्ञा दिएका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस महामन्त्री गगन कुमार थापालाई देखेर आफूलाई दया लागेको बताएका छन्। बिहिबार किर्तिपुर उपनिर्वाचनको चुनावी सभामा गगन थापाले अध्यक्ष प्रचण्डले हप्ताको 2-3 पटक नेपाली कांग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको भन्दै दिएको अभिव्यक्तिलाई लिएर प्रचण्डले गगनलाई बिचराको संज्ञा दिएका हुन्। सत्ता परिवर्तनका लागि नेपाली कांग्रेससँग पहल गरेको झुटो भएको प्रचण्डको दावी छ। सत्ता परिवर्तनको कुरा आफूले अघि नबढाएको दावी गर्दै प्रचण्डले 2084 सम्मकै सरकार चलाउन बारम्बार सार्वजनिक मञ्च मार्फत आग्रह गरेको समेत बताएका छन्। साथै प्रचण्डले गगनलाई आफूले बोलेको कुरालाई लिएर आत्मसमीक्षा गर्न पनि आग्रह गरेका छन्। सत्ता परिवर्तनको कुरा अघि बढाएको सफेद झुट बाहेक केही नभएको भन्दै उनले गगन थापालाई आफूले एउटा युवा नेताको रूपमा मानेको तर अहिले केही महिनाभित्रै उनमा आएको परिवर्तन र दिएका अभिव्यक्तिले अचम्मित परेको समेत सुनाएका छन्।
गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो, त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न।
यता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर कांग्रेसलाई हप्ताको 2-3 पटक खबर पठाउने गरेको बताएका थिए। बिहिबार किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै आफूहरू यो गठबन्धनलाई 84 सम्मै लिएर जाने पक्षमा रहेको तर प्रचण्डले हप्ताको 2-3 पटक प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर खबर पठाउने गरेको बताएका थिए। कांग्रेस प्रधानमन्त्री बन्न नसक्ने भएकाले हिजो प्रचण्ड र आज ओलीलाई प्रधानमन्त्री बनाएर नहिँडेको समेत गगनले टिप्पणी गरेका थिए।
हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन हो। आज केपी ओली सँगसँगै सरकारमा छ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर।
यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ।
यसरी पछिल्लो समय सत्ता बाहिर रहेर वर्तमान सरकारको आलोचना गर्दै आएका प्रचण्ड र काङ्ग्रेस महामन्त्री थापाबीच चलेको यो किसिमको जुहारी भने पहिलो पटक नै हो। ओली प्रचण्ड, ओली देउबा, देउबा प्रचण्ड लगायतका शीर्ष नेताहरूबीच चल्ने आरोप प्रत्यारोप र दोस्रो र तेस्रो तहका नेताले शीर्ष नेताहरूमाथि गर्ने आलोचना सामान्य नै थियो। तर प्रचण्ड नै गगनमाथि हाबी हुँदै उनको विषयलाई लिएर यति संवेदनशील हुनुले अब काङ्ग्रेसको शक्तिमा गगन आउँदैछन् भन्ने कोणबाट पनि विश्लेषण गर्न थालिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको आयुलाई लिएर अनेक टिप्पणी भइरहेका बेला सत्तारूढ दलहरू काङ्ग्रेस र एमालेको बीचमा बलियो एकता देखिन थालेको छ। प्रतिपक्षी दलहरूले राजनैतिक नियुक्तिका भागबण्डासँगै बीआरआईका कारण सत्तामा खटपट आउन सक्ने दावी गरिरहेका छन्। तर अनेक आशंका र असन्तुष्टि चिरेर काङ्ग्रेस र एमाले नेताहरू समान धारणा बनाएर अगाडि बढिरहेका छन्। एक रिपोर्ट।
प्रतिपक्षी दलहरूले सत्ताको आयुलाई लिएर विभिन्न टिप्पणी गरिरहेका बेला सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेको बीचमा भइरहेको सत्ताको साझेदारी झन्झन मजबुत बन्न थालेको छ। माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले राजनैतिक भागबण्डा र चिनिया परियोजना बीआरआईका कारण सत्तामा खटपट आउन सक्ने दावी गरिरहेका बेला कंग्रेस र एमाले भने पछिल्ला राजनीतिक घटनाक्रमहरूमा समान धारणा बनाएर अघि बढिरहेका छन्। प्रतिपक्षी दलहरू विरुद्धको रणनीतिमा पनि कंग्रेस र एमालेका नेताहरू एकजुट देखिएका छन्। राजनीतिक विश्लेषकहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको आयु धेरै लामो नरहेको प्रतिपक्षी दलहरूको टिप्पणी विपरीत सत्तारूढ दलहरू कंग्रेस र एमालेको बीचमा गजबको तालमेल देखिएको बताउन थालेका छन्। हुन पनि अहिले दुई दलका बीचमा आउन सक्ने दरारलाई मध्यनजर गर्दै कंग्रेस र एमाले दुवै दलका नेताहरू एक अर्कालाई नबिच्क्याउने रणनीतिमा जुटेका छन्। कंग्रेस र एमाले दुई दलको सत्ता समीकरणले प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओली उत्तरको छिमेकी देश चीन भ्रमण जाने तयारीमा छन्। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले belt and road initiative BRI परियोजनाको विषयमा पनि छलफल गर्ने तय छ। कंग्रेस बीआरआई परियोजनालाई अनुदानका रूपमा मात्र समर्थन गर्ने पक्षमा छ। पछिल्लो समय एमाले पनि बीआरआई परियोजना अन्तर्गत तत्काल ऋण नलिने पक्षमा देखिएको छ। बीआरआईका कारण सत्तारूढ दुई दलका बीचमा दरार आउने आशंका प्रतिपक्षी दलहरूको थियो। यसकै कारण ओली सरकार आफै ढल्ने सम्मको टिप्पणी प्रतिपक्षी दलहरूले गरेका थिए। तर एमाले नेता केशव बडाल कंग्रेस र एमालेको बीचमा अहिले कुनै मनमुटाव नरहेको बताउँछन्। फरक विचार र फरक सिद्धान्त भए पनि मुलुकको आवश्यकता अनुसार सरकार बनेकाले अहिले नै सत्ता समीकरणमा कुनै उथलपुथलको सम्भावना नरहेको उनको भनाइ छ।
दरार आउँछ कि भन्ने कल्पना कसैले गर्नु अस्वाभाविक म मान्दिनँ, तर चाहिँ भिन्न भिन्न दर्शन सिद्धान्त बोक्या हुनाले अनुमान गर्ने एउटा सामान्य पोजिटिभ थिङ्करहरूले पनि कसैले गर्लान्, तर त्यस्तो समस्या आउँछ जस्तो मलाई लागिरहेको छैन। किनभने जब जब देशमा सङ्कट आउँछ तब तब काङ्ग्रेस र एमाले एक ठाउँ भएर मात्रै हल भएको छ। चाहे 46 सालको आन्दोलनमा, म 9 जिल्लाको इन्चार्ज हो 46 सालमा, अब 46 सालको आन्दोलनमा होस्, त्यसपछि 62को आन्दोलनमा होस्, र जब जब अप्ठ्यारा दिन आउँछन् विचार फरक भए पनि लोकतन्त्रको सवालमा हामी एक ठाउँ छौँ, वर्तमान संविधानको रक्षाको सवालमा हामी एक ठाउँ छौँ, समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने कुरामा एक ठाउँमा छौँ।
कंग्रेसका नेताहरू पनि सत्ता सहयात्राको क्रममा एमाले र कंग्रेसको बीचमा कुनै मनमुटाव नरहेको दावी गरिरहेका छन्। कंग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा राजनीतिक जटिलताको माझबाट वर्तमान सरकार बनेकाले सानातिना आदिहरूले कुनै सङ्कट ननिम्तिने बताउँछन्। दुई दलका बीचमा देखिएका असमझदारीहरू शीर्ष तहबाटै अन्त्य हुने भएकाले अहिले नै सत्ताको समीकरणमा कुनै सङ्कट नदेखिने उनको भनाइ छ।
गठबन्धन गर्नु हुँदैन थियो काङ्ग्रेस र एमालेका बिचमा, तर भइहाल्यो भने यसलाई तोड्नु हुँदैन भन्ने कुरामा हामी अडिग रहेको हुनाले विपक्षीमा बसेका दलहरूले गर्ने विरोधलाई हामीले यसलाई रचनात्मक सन्देशका रूपमा लिन्छौँ। हाम्रो आफ्नै दलहरूले गरेको विरोधलाई सुझावका रूपमा लिन्छौँ र सरकार सञ्चालनमा अब थप परिमार्जित र परिष्कृत भएर अगाडि जानुपर्छ भन्ने कुरामा सबै प्रधानमन्त्री लगायत मन्त्री र राजनीतिक दलका शीर्ष नेताहरूलाई अवगत भएको छ।
प्रतिपक्षी दलहरूले राजनीतिक नियुक्तिका भागभण्डासँगै बीआरआईका कारण सत्तामा खटपट आउन सक्ने दावी गरिरहेका छन्। तर अनेक आशंका र असन्तुष्टि चिरेर कंग्रेस र एमालेका नेताहरू बीआरआईमा समेत समान धारणा बनाएर अघि बढेका छन्। बीआरआई लगायतका पछिल्ला राजनैतिक मामिलामा समेत कंग्रेस र एमालेको सहकार्य मजबुत बन्दा सत्ताको दाउपेचमा लागेका विपक्षी दलका नेताहरू भने रणभुल्लमा परेका छन्।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकार आगामी निर्वाचनसम्म नै कायम रहने दावी गरेका छन्। शनिबार रूपन्देहीमा आयोजित कार्यक्रममा बोल्दै उनले मान सरकार आगामी निर्वाचनसम्म नै कायम रहने दावी गरेका हुन्। विगतमा छिनछिनमा सरकार परिवर्तन भइरहेको हुनाले वर्तमान सरकार पनि कति बेला परिवर्तन होला भन्ने आशंका उब्जिएको हुन सक्ने भन्दै सरकार 2084 सम्म नै कायम रहने मन्त्री पौडेलको दावी छ। साथै उनले काङ्ग्रेस एमाले बीचको समीकरण 2084मा हुने निर्वाचन नहुन्जेलसम्म जारी रहने भन्दै कसैले कहीँ पर्दाभित्र पर्दा बाहिर कोसिस नगर्न आग्रह गरे।
सरकार यो समीकरण कंग्रेस एमाले बीचको यो समीकरण 84 सालमा सम्पन्न हुने निर्वाचनसम्म जारी रहन्छ। कोही कसैले कहीँ पर्दाभित्र पर्दा बाहिर कुनै पनि प्रकारका कोसिस नगरे हुन्छ। यो सरकार र यो समीकरणको यो सहयात्राको विकल्पमा कसैले कुनै कोसिस नगरे हुन्छ, त्यो व्यर्थको कोसिस हो।
साथै उपप्रधानमन्त्री पौडेलले अहिले अस्थिरता सम्भव नरहेको र अस्थिरताका कुनै कोसिसहरू सार्थक हुन नसक्ने दावी समेत गरेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनीतिलाई सही दिशामा लैजान आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा मोहन विक्रम सिंहको पुस्तक कामरेड जलजलाको विमोचन समारोहमा बोल्दै उनले राजनीतिलाई सही दिशामा लैजान आवश्यक रहेको बताएका हुन्। राजनीतिलाई सही दिशामा लैजानको निम्ति कम्युनिस्ट आन्दोलनलाई बचाइराख्नुपर्ने पनि अध्यक्ष नेपालको भनाइ छ। साथै उनले मानव जातिभित्र असल पनि र खराब पनि रहेको उल्लेख गरेका छन्। नेपालका नेताहरूभित्र पनि असल र खराबका साथसाथै भ्रष्ट, पतित, स्वार्थी, मतलबी र देश बेच्ने प्रपञ्च रच्नेहरू पनि रहेको माधवको दावी छ।
प्रेरणा के हो भने लागिराख्नुपर्छ, सकारात्मक सोचका साथ लाग्नुपर्छ, अवश्य पनि असल हुनुपर्छ, इमान्दार हुनुपर्छ, कसैले औलो ठड्याउने स्थिति बन्न दिनु हुँदैन। त्यो निष्ठा, त्यो समर्पण, त्याग, तपस्या, बलिदानको त्यो भावना, समाज र जनताप्रतिको उत्तरदायित्वको बोध, यी गरेर हामीले आफ्नो जीवनलाई सही दिशामा लगाउन सक्ने हो भने जीवनको सार्थकता पनि रहन्छ। यस अर्थमा मैले अब धेरै भन्न चाहिनँ। मोहन विक्रम सिंहजीले, उहाँ हामी सबैको अत्यन्तै आदरणीय नेता हुनुहुन्छ। उहाँहरूको सामु त हामी फुच्चे नै हौँ। त्यसो हुनाले तपाईँहरूका जीवनका धेरै पक्षहरूबाट हामीले सिक्नुपर्छ।
साथै अध्यक्ष नेपालले समाज र जनताप्रतिको उत्तरदायित्वको बोध नेताहरूले गर्नुपर्ने समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले कंग्रेस र एमालेसँग आफूहरूको बाटो फरक भएको बताएका छन्। शनिबार पार्टीको तेस्रो रोल्पा नगर अधिवेशनलाई सम्बोधन गर्दै पुनले 2062-63को आन्दोलन अघि निरङ्कुशता विरुद्धको आन्दोलनका लागि 12 बुँदे सहमतिबाट सुरु भएको दुई दलसँगको सहकार्य अब फरक ढङ्गले अघि बढ्ने बताएका हुन्। कंग्रेस र एमाले गणतन्त्रलाई सीमित बिचौलिया, दलाल र भ्रष्टहरूको मात्र सीमित गर्ने कोसिसमा र आफूहरू बहुसंख्यक गणतन्त्र बनाउने प्रयासमा रहेको उनको भनाइ थियो। साथै आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारी र तस्करहरूलाई नियन्त्रण गर्न थालेपछि कंग्रेस एमाले अप्रत्याशित रूपमा मिलेको पनि पुनले बताए। कंग्रेस र एमालेलाई पुराना संसदवादी दलको संज्ञा दिँदै पुनले कंग्रेस एमाले एउटा कित्ताका र आफूहरू अर्को कित्ताका भन्ने जनताले स्पष्ट रूपमा बुझेको पुनको दावी छ। संसारमा कहीँ पनि प्रमुख दुई दल मिलेर सरकार चलाएको रेकर्ड नभएको चर्चा गर्दै पुनले सुशासनको अभियान थाल्दा आफूहरूलाई सरकार बाहिर आएपछि जनताले विगतको तुलनामा बढी माया गरेको बताए। कंग्रेस, एमाले, नयाँ भन्ने दलहरूलाई माथि उठ्न नदिने तर आफूहरू भने लोकतन्त्रको बगैँचामा नयाँ फूल फुल्न दिनुपर्ने नीतिमा रहेको उनले बताएका छन्। यही मङ्सिर 17 गतेदेखि 20 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदैछन्। 87 सदस्यीय प्रधानमन्त्रीको भ्रमण टोलीमा 32 जना सरकारी अधिकारी रहेका छन्। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले 18 गते चिनिया राष्ट्रपति सी जिनपिङ र समकक्षी लीसँग भेटवार्ता गर्नेछन्। उनले चिनिया जनकंग्रेसका स्थायी समिति अध्यक्ष चाओ लेजीसँग पनि भेटघाट गर्ने कार्यसूची छ। यता प्रधानमन्त्रीले चीन भ्रमणमा गर्न लागेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा विदेश विभाग प्रमुख झलनाथ खनाल भने चीन प्रस्थान गरेका छन्। एक रिपोर्ट।
यही मङ्सिर 17 गतेदेखि 20 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदैछन्। प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत भएसँगै परराष्ट्र मन्त्रालयले भ्रमण तालिका समेत सार्वजनिक गरिसकेको छ। तर यही बेला नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा विदेश विभाग प्रमुख झलनाथ खनाल चीन प्रस्थान गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनाल चीनको निमन्त्रणामा अन्डरस्ट्यान्डिङ चाइना कन्फरेन्स 2024 को आठौं श्रृङ्खलामा सहभागी हुन साताव्यापी भ्रमणका लागि गएका हुन्। नेता खनालले आइतबार बेजिङमा चिनिया उच्च स्तरीय नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। बेजिङको उच्च स्तरीय राजनीतिक भेटघाट सकेर नेता Khanal China Institute for Innovation and Development Strategy, Chinese People's Institute of Foreign Affairs र गन्जाउ प्रान्तीय सरकारको संयुक्त आयोजनामा आयोजित कार्यक्रममा सहभागी हुन ग्वाङझाउ जाने कार्यक्रम रहेको छ। ग्वाङझाउमा आयोजित अन्डरस्ट्यान्डिङ चाइना कन्फरेन्सको दोस्रो प्लेनरी सेसनलाई प्रमुख वक्ताको रूपमा नेता खनालले सम्बोधन गर्नेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले चीन सरकारले अघि सारेको belt and road initiative BRI परियोजना स्वीकार गर्नुपर्ने बताएका छन्। खनालले बीआरआईमा विवाद गर्नुपर्ने विषय नभएको समेत बताएका छन्।
बीआरआई त्यो कुनै विवाद गर्नुपर्ने विषय नै होइन। बेल्ट एन्ड रोड, संसारमा जतिवटा बेल्टहरू छन् त्यसमा रोडहरू पनि बनाऊ भन्ने चीनको धारणा हो ल्यान्डको रूपमा। त्यस्तै अब समुद्रमा पनि जतिवटा बेल्टहरू छन् त्यतिवटा रोड बनाऊ समुद्रमा पनि र आकाशमा पनि। यो आकाशमा पनि अहिले धेरै प्लेनहरू चाहिँ उड्नुपर्ने अवस्था बनेको छ, आकाशमा पनि त्यो कुरा सिर्जना गरौँ र सिङ्गो संसारलाई एक आपसमा अन्तर्सम्बन्धित बनाऊ।
भ्रमण सकेर नेता खनाल डिसेम्बर 7 तारिकमा नेपाल फर्किने कार्यक्रम रहेको छ। यता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल ऋण लिन सक्ने अवस्थामा नरहेका बारे अवगत गराएको बताएकी छन्। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा भएको चीनको औपचारिक भ्रमण सकेर स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले यस्तो बताएकी हुन्। उनले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को कार्यान्वयन योजना दुवै देशको सहमतिमै अघि बढ्ने बताएकी छन्।
नेपालको साइडबाट हामीले अहिले कुनै पनि एउटा यो लोन लिन सक्ने अवस्थामा छैनौँ। हामी ग्रान्ट चाहिँ एकदमै ग्रान्टहरू तपाईँहरूबाट प्राप्त होला भन्ने आशामा छौँ भन्ने कुराहरू पनि राख्यौँ। हाम्रो अहिलेको भनौँ न देशभित्रको परिस्थितिले गर्दा लोनहरू लिन सक्ने परिस्थिति छैन भन्ने कुरा चाहिँ मैले उहाँलाई प्रष्टै राखेँ। उहाँले पनि यो कुरा राम्रोसँग सुनिदिनु भएको छ र अब आउने भ्रमण 2-3 दिनमै छ, त्यो भ्रमणमा चाहिँ अझ कुराहरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
मन्त्री राणाले अहिले नेपाल ऋण लिन सक्ने अवस्थामा नरहेकाले चीन सरकारसँग पनि यसै विषयमा कुराकानी भएको स्पष्ट गरिन्। त्यसो त बीआरआई अन्तर्गत नेपालले चीनसँग ऋण लिने वा नलिने भन्ने विषयमा राजनीतिक दलहरू विभाजित छन्। सरकारमै रहेका दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा समेत यो विषयमा फरक फरक मत छरपष्ट भइसकेको छ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आइतबार हुने उपनिर्वाचनको सुरक्षा व्यवस्थादेखि सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको हो। मतदानका लागि 162 मतदान स्थल र 293 मतदान केन्द्र तोकिएको छ भने मतदान बिहान 7 बजेदेखि सुरु हुनेछ। एक रिपोर्ट।
आइतबार हुने स्थानीय तह उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले बताएको छ। उपनिर्वाचन हुने स्थानीय तहका जिल्ला निर्वाचन कार्यालयहरूले सम्बन्धित स्थानीय तहमा कर्मचारीहरू समेत खटाइसकेको आयोगले बताएको छ। निर्वाचन बिहान 7 बजे सुरु भई साँझ 5 बजे सकिने पनि आयोगले जनाएको छ। यस्तै उपनिर्वाचन हुने स्थानीय तहका जिल्ला निर्वाचन कार्यालयहरूले सम्बन्धित स्थानीय तहमा खटिएका कर्मचारीहरूलाई 58 प्रकारका निर्वाचन सामग्री हस्तान्तरण गरेका छन्। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै मतदान हुने अघिल्लो दिनदेखि नै ओडा र पालिका सिल गर्ने तयारी छ। आइतबार हुने स्थानीय तह उपनिर्वाचनको प्रचार प्रसारको अवधि 13 गते राति 12 बजेपछि सकिएको थियो भने त्यसपश्चात मौन अवधि सुरु भइसकेको छ। मौन अवधिको समयमा निर्वाचन आयोगले कुनै पनि उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारका गतिविधि गर्न नपाउने व्यवस्था गरिएको बताएको छ। प्रचार प्रसारका क्रममा उम्मेद्वारहरूले मतदातालाई आर्थिक प्रलोभन देखाएको खण्डमा निर्वाचन आचार संहिता 2079 अनुसार कारबाही गरिने पनि आयोगले बताएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 र 18 मा निर्वाचनको मौन अवधिको समयमा निषेध गरेका कार्यहरू गर्न नहुने उल्लेख गरिएको छ। त्यस्तै चुनावी प्रचार प्रसार सकिएकाले कुनै पनि चुनाव प्रचारका गतिविधि नगर्न पनि आयोगले निर्देशन दिएको छ। आयोगले विज्ञप्ति जारी गर्दै कुनै पनि उम्मेद्वार वा दलको पक्ष र विपक्षमा मतदानका लागि प्रभावित पार्ने गरी कुनै प्रकारका काम नगर्न भनेको छ। संचार माध्यम र सामाजिक सञ्जालबाट उम्मेद्वार र दलका सन्देश पोस्ट वा सेयर गर्न पनि सचेत गराइएको छ। प्रचार निषेध गरिएको अवधिमा प्रचार प्रसारका गतिविधि गरे तत्काल कारबाही गर्ने चेतावनी निर्वाचन आयोगले दिएको छ। आइतबार 33 जिल्लाका 44 पदका लागि निर्वाचन हुँदैछ। 44 पदमध्ये 3 पदमा एकल उम्मेद्वारी परेकाले 41 पदका लागि मात्रै मतदान हुनेछ। 1-1 प्रमुख र उपप्रमुख, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4 र 34 वडाध्यक्ष पदका लागि निर्वाचन हुन लागेको हो। मतदानका लागि 162 मतदान स्थल र 293 मतदान केन्द्र कायम गरिएका छन्। 376 उम्मेद्वार चुनावी मैदानमा छन्। 31 जनाले उम्मेद्वारी फिर्ता लिएका थिए। त्यसैगरी ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसकै टीका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित भइसकेका छन्। यसैगरी रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादीका जगत घरती निर्विरोध निर्वाचित भएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
आइतबार सम्पन्न हुने स्थानीय तहको उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले राजनैतिक दल, उम्मेद्वार, दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिलाई 3 बुँदे निर्देशन जारी गरेको छ। आयोगले निर्वाचन आचार संहिता 2079 को दफा 18 बमोजिम निर्देशन जारी गरेको हो, जसअनुसार मतदान केन्द्रमा राजनैतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत संकेत भएको पहिरन वा ब्याज लगाउन नहुने उल्लेख छ। यस्तै मतदान केन्द्रमा कुनै राजनैतिक दल वा उम्मेद्वारको पहिचान देखिने एकै किसिमको सांकेतिक पोसाक र चीज वस्तु लगाउन, बोक्न वा देखाउन नहुने, मतदाता तथा आयोगले अनुमति दिएका व्यक्ति वा अधिकारी बाहेक अन्य कुनै पनि व्यक्ति मतदान केन्द्रमा प्रवेश गर्न नहुने उल्लेख छ। यसै अनुसार मतदानको दिन उपरोक्त बमोजिम कार्य भए गरेको पाइएमा मतदान केन्द्रमा खटिएका कर्मचारी तथा सुरक्षाकर्मीले तत्काल कारबाही गर्न सक्नेछन्। आयोगले मतदान परिसरभित्र आचार संहिता विपरीत कुनै कार्य वा अन्य अवाञ्छित गतिविधि हुन नदिन आह्वान समेत विज्ञप्ति मार्फत जानकारी गराएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं शिक्षा विभाग प्रमुख नयन सिंह महरले गुणस्तरीय र निशुल्क शिक्षा प्रदान गर्न सरकार प्रतिबद्ध हुनुपर्ने बताएका छन्। तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनलाई सम्बोधन गर्दै कांग्रेस शिक्षा विभाग प्रमुख समेत रहेका महरले गुणस्तरीय र निशुल्क शिक्षा नै आजको आवश्यकता भएको औल्याएका हुन्। कांग्रेस पार्टी निशुल्क र गुणस्तरीय शिक्षाको नीति निर्माणमा समेत जुटेको उनको भनाइ थियो। साथै महरले निजी क्षेत्रका शैक्षिक संस्थाको लगानीको सुरक्षा प्रत्याभूत गर्ने जिम्मेवारी सरकारको भएको र त्यसबाट सरकार विमुख हुन नहुने समेत बताएका छन्। व्यक्तिको लगानीको संरक्षण गरिनुपर्छ भन्नेमा कांग्रेस सधैँ प्रतिबद्ध र जिम्मेवार रहेको महरको भनाइ छ। सरकारले लगानीको सुरक्षा गर्दा त्यस्ता शैक्षिक संस्थाका सञ्चालकले लगानी व्यक्तिको अनुकूलतामा मात्र प्रयोग नगरेर सोही संस्थाको विकासमा सदुपयोग गरेर थप गुणस्तरीय र सेवामुखी बनाउनेमा जिम्मेवार हुन सबैको ध्यान केन्द्रित हुनुपर्नेमा उनको जोड छ। यता प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले belt and road initiative BRI अन्तर्गत अनुदान नै उपयुक्त हुने बताएका छन्। नेपाल प्रेस युनियन कास्कीले शनिबार पोखरामा आयोजना गरेको पत्रकार भेटमा उपप्रधानमन्त्री सिंहले BRI परियोजना अन्तर्गत सडक, सुरुङ लगायत भौतिक पूर्वाधारका क्षेत्र छनौट गरिनुपर्नेमा जोड दिएका हुन्। वर्तमान आर्थिक अवस्थाका कारण ऋणका लागि ऋण लिनु उपयुक्त नहुने भन्दै परियोजना सम्पन्न हुन समय लाग्ने र पछि सरकारलाई ऋण तिर्न गाह्रो हुने भएकाले अनुदान लिनु उपयुक्त हुने उनको भनाइ थियो। साथै मन्त्री सिंहले मुलुकमा स्थायित्व कायम गर्न, आर्थिक समृद्धि हासिल गर्न र जनताका भावना अनुरूप काम गर्न संसदका ठूला दुई दल मिलेर वर्तमान सरकार गठन भएको बताउँदै सहमति र सहकार्यका आधारमा सरकार अघि बढिरहेको उल्लेख गरे। सरकारले सहकारी सहित अन्य अनियमितताको कानून अनुसार अनुसन्धान पनि बढाएको समेत उपप्रधानमन्त्री सिंहको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। शनिबार शीतल निवासमा उनीहरूबीच भेट भएको हो। भेटमा प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणबारे कुरा भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणबारे राष्ट्रपति समक्ष ब्रिफिङ गरेका छन्। उनले चीन भ्रमणका क्रममा हुने सम्झौता तथा सहमति, भ्रमण दलमा सहभागी हुने व्यक्तित्व लगायतका विषयमा राष्ट्रपतिलाई जानकारी गराएका हुन्। प्रधानमन्त्री ओलीले गर्ने 3 दिने चीन भ्रमणका क्रममा चिनिया महत्वाकांक्षी प्रोजेक्ट रोड एन्ड इनिसिएटिभ BRI को बारे के हुन्छ भन्ने सर्वत्र चासो छ। नेपालले यसअघि नै BRI मा सहमति जनाए पनि कुन कुन आयोजना गर्ने भन्ने निरुकेल भएको छैन, जसका कारण BRI कार्यान्वयनमा जान सकेको छैन। नेपालमा BRI बारे एकरूपता पनि छैन। एक पक्षले चिनिया ऋण लिन नहुने बरु अनुदान भए मात्र BRI कार्यान्वयन गर्नुपर्ने बताउँदै आएको छ भने एक पक्ष BRI कार्यान्वयन हुनुपर्ने पक्षमा छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले BRI प्रति नरम देखिए पनि सत्ता साझेदार कंग्रेस भने ऋण नभई अनुदानमा BRI कार्यान्वयन हुनुपर्ने पक्षमा छ। कंग्रेस र एमाले बनाएको BRI बारे सुझाव दिन गठित कार्यदलले आइतबारै प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवालाई सहमतिबारे ब्रिफिङ गरेको छ। शनिबार कंग्रेस र एमालेका शीर्ष नेताहरूबीच प्रधानमन्त्री निवासमा छलफल भएको थियो, जसमा कार्यदलका सदस्य कंग्रेस महामन्त्री गगन थापाले BRI बारे भएको सहमतिबारे ब्रिफिङ गरेका थिए।
व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नेपालको राष्ट्रिय हितलाई उच्च प्राथमिकतामा राखेर वर्तमान सरकार अघि बढ्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको सन्दर्भमा नेपाल चीन हिमालयन मैत्री समाज र ट्रान्स हिमालयन अनुसन्धान तथा अध्ययन प्रतिष्ठानद्वारा शनिबार आयोजित नेपाल चीन सम्बन्ध बीआरआई कार्यान्वयन विषयक अन्तर्क्रियामा उनले राष्ट्र र जनताको हित विपरीत कुनै सम्झौता नहुने बताएका हुन्। मुलुकको आर्थिक समृद्धिका लागि आवश्यक परेको अवस्थामा सरकारले ऋण र अनुदान दुवै लिन सक्ने जनाउँदै मन्त्री अधिकारीले अहिले बाहिर सार्वजनिक भए जस्तो चीनसँग ऋण नलिने भन्ने विषय हुँदै नभएको स्पष्ट पारेका छन्। अब इकोनोमिक न्युज। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले मुलुकले औद्योगिकरणमा फड्को मार्न नसकेको बताएका छन्। रूपन्देही उद्योग संघले संघको 47औं वार्षिक उत्सव एवं औद्योगिक दिवसको अवसरमा बुटवलमा गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले अहिलेसम्म औद्योगिकरणमा फड्को मार्न नसक्नु कमजोरी भएको स्वीकार्दै अब तीव्र गतिमा औद्योगिकरणमा जानुपर्ने बताएका हुन्। सरकारले बुटवलको मतिपुर औद्योगिक क्षेत्र स्थापनालाई प्राथमिकतामा राखेर उद्योग मन्त्रालयसँग निरन्तर छलफल गरिरहेको उल्लेख गर्दै पौडेलले स्थानीयले जोतभोग गरिरहेको र बस्ती रहेको क्षेत्र छाडेर भए पनि औद्योगिक क्षेत्र निर्माणको काम थाल्ने तयारीमा रहेको बताए। औद्योगिक क्षेत्रका लागि सरकारले 813 बिघा जग्गा भोगाधिकार औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको नाममा ल्याइएको थियो, तर स्थानीयको विरोधका बीच शिलान्यास भएको 3 वर्षसम्म पनि औद्योगिक क्षेत्रको काम अघि बढ्न सकेको छैन। मन्त्री पौडेलले निजी क्षेत्रको आत्मबल नबढाई अर्थतन्त्रमा सुधार नहुने बताए। ट्रङ्क लाइनको बक्यौता विवाद समाधान गर्न विद्युत प्राधिकरणले खपत गरेको विद्युतको बिल दिनुपर्ने र उद्योगीले बिल अनुसार भुक्तानी गर्नु बाहेक अरू विकल्प नभएको अर्थमन्त्रीले स्पष्ट पारेका छन्। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकामा निर्माण गरिएको सुपर काबेली ए जलविद्युत आयोजनाको परीक्षण सफल भएको छ। 13.5 मेगावाट क्षमता रहेको आयोजनाको परीक्षण सफल भएको हो। आयोजनाका जनसम्पर्क अधिकृत मेघनाथ ढुङ्गानाका अनुसार परीक्षण गत आइतबारदेखि सुरु भएको थियो। परीक्षण सफल भएसँगै नेपाल विद्युत प्राधिकरणका प्राविधिकले अन्तिम जाँच तथा निरीक्षण गरी शनिबारसम्ममा आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जडान गर्ने तयारी भइरहेको छ। उनका अनुसार आयोजनाबाट उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणको 5 थर स्थित अमरपुर सब स्टेसन 132 केभीए क्षमता मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। श्रीजङ्गा 8 एम्फोदिनको राते खोलामा अवस्थित विद्युत गृहबाट अमरपुर सब स्टेसनसम्मको करिब 31 किलोमिटर दूरीमा रहेका प्रसारण लाइनको परीक्षण पनि सफल भएको छ। सुपर काबेली ए जलविद्युत आयोजना स्नो रिभर्स लिमिटेडले निर्माण गरेको हो। विक्रमसम्म 2079 मङ्सिर अन्तिम साताबाट सुरु भएको आयोजना छोटो अवधिमै सम्पन्न भएको जनाइएको छ। करिब 2 अर्ब 63 करोड 29 लाखको लागतमा निर्माण सम्पन्न भएको आयोजना क्षेत्रीय ऊर्जा आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।
अब स्पोर्ट्स न्युज। नेपाल प्रिमियर लिगको पहिलो खेलमा जनकपुर बुल्सले जित निकालेको छ। जनकपुरले विराटनगर किङ्समाथि 8 विकेटको शानदार जित निकालेको हो। टियु मैदानमा भएको खेलमा जनकपुर विराटनगरमाथि हाबी भयो। जनकपुरको जितमा अमेरिकी खेलाडी लाहिरु मिलन्था नायक बने। 128 रनको विजय लक्ष्य पछ्याएको जनकपुरले 15.3 बलमा पूरा गर्यो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आजदेखि सुरु भएको प्रतियोगिता पुस 6 गतेसम्म चल्नेछ। एक रिपोर्ट।
अमेरिकी विकेटकिपर लाहिरु मिलन्था नायक बन्दा जनकपुर बोल्ट्सले उत्कृष्ट जित निकाल्न सफल भयो। मिलन्थाले अभिजित 75 रनको इनिङ खेलेपछि सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्सले 8 विकेटको फराकिलो हार बेहोर्न पुग्यो। शनिबार टियो मैदानमा भएको उद्घाटन खेलमा जनकपुरका कप्तान अनिल शाहले टस जितेर फिल्डिङ गर्ने निर्णय लिए। ब्याटिङमा तानिएको विराटनगरले राम्रो सुरुवात गर्न सकेन। 20 ओभरको खेलमा 19औं ओभरमा अलआउट हुँदै 127 रनको मध्यम लक्ष्य दिन पुग्यो। त्यसमा न्युजिल्यान्डका स्टार खेलाडी तथा एनपिएलको पहिलो अर्धशतकधारी मार्टिल गुप्टिलको महत्त्वपूर्ण भूमिका रह्यो।
उनी बाहेक अन्य खेलाडीले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। जनकपुरका लागि बलिङ लाइनले उत्कृष्ट खेल पस्कियो। ललित नारायण राजवंशीले 3 विकेट लिए। उनले 4 ओभर बलिङ गर्दै 28 रन खर्चिएका थिए। किशोर महतो र हर्ष ठाकरले समान 2-2 विकेट लिए। बेन माइक र मोहम्मद मोहसिनले समान 1-1 विकेट लिएपछि विराटनगर सस्तैमा अल आउट भयो।
प्लानिङहरू हामी गरेको थियौँ होइन, सबै टिमको लागि प्लानिङ चाहिँ हुन्छ होइन, अनि त्यो प्लानिङ भन्दा पनि एक्जिक्युसन इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि बलरहरूले राम्रो गर्यो, जे होस् हामीले जुन हिसाबले प्लान दिएको थियौँ बलरहरूलाई त्यो हिसाबले हामीले अब ब्याक गर्नुपर्ने पनि थियो, त्यही भएर त्यो फ्रिडम पनि छ बलरहरूलाई, उनीहरूलाई के गर्न मन छ, उनीहरू आफ्नो बेस्ट कसरी दिन सक्छन् भन्ने कुरा मात्र हो। त्यही भएर अनि प्लानिङ वाइज त हामी सिम्पल क्रिकेट खेल्यौँ होइन, आफ्नो बेस्ट दिउँ, त्यति हो हाम्रो प्लानिङ, अरू केही पनि थिएन। पिच अलि हेल्पफुल थियो बलरहरूको लागि होइन, विकेट अलि लो बसिरहेको थियो होइन, ब्याटमा बल आइरहेको थिएन राम्रोसँग। सो अब त्यही उनीहरू अब अलिक एक्सपिरियन्स छन्, यति क्रिकेट खेलिसकेको छन् होइन, हामीले त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो होइन। अब गप्टिल पनि या लाहिरू पनि जाने बित्तिकै रन बनाउन सकेको थिएन, सजिलो चाहिँ थिएन, तर क्रिजमा स्टे गर्नु पऱ्यो। As a domestic batters हामी सबैजनाले यो यहाँबाट सिक्नुपर्ने कुरा हो।
128 रनको सम्मानजनक लक्ष्य पन्छ्याएको जनकपुर बोल्ट्सले 15 ओभर 3 बलमै लक्ष्य भेट्टाएर जित निकाल्दा एनपिएलको पहिलो खेलको जित निकाल्न सफल भयो। जनकपुरका कप्तान द्वय अनिल शाह र आसिफ शेख पहिलो र दोस्रो ओभरमा आउट भएपछि निराश बनेको थियो। अनिल 5 रनमा आउट हुँदा आसिफ 0 रनमा आउट भए। त्यसपछि जनकपुरका लागि लाहिरू मिलन्थ्या र हर्ष ठाकरले 116 रनको साझेदारी गरेपछि जित सुनिश्चित भयो। मिलन्थाले अर्धशतक सहित 75 रनको not out inning खेल्दा ठाकरले 29 रनको not out inning खेले। मिलन्था र ठाकर नायक बन्दा एनपिएलको पहिलो खेलमा जित निकाल्दै शानदार सुरुवात जनकपुरले गरेको छ। मध्यम खालका खेलाडी समेटेको जनकपुरले उत्कृष्ट जित निकालेर उपाधि उचाल्न सक्ने खुबी देखाएको छ। यता जनकपुरको बलिङ पूर्ण रूपमा सुपर फ्लप साबित भयो। सन्दीप लामिछानेले विकेट समेत लिन सकेनन्। क्रिस होल र प्रतीश जेसीले समान 1-1 विकेट लिन सफल भए। बलिङमा चुकेको विराटनगरले 27 बल बाँकी छँदै हार बेहोरेको हो।
I don't think you ever expect that. It's just one of those things that happens in cricket. Look, first game, first hit out really together as a full squad. So we'll be better for the hit out today, and we'll come back next game ready to go. Yeah, it's been really good. Everyone's been really welcoming straight into the squad. So look, I've been really enjoying my time here so far, and hope to get out to see some sights in the next few days. The crowd really got their vocal cords working today, but no, I really enjoyed it. It was a great atmosphere here, and I've been told the Nepalese love their cricket, and at the show today, so I'm happy to be here and playing some cricket.
एनपिएलको उद्घाटन खेलमा हजारौं दर्शकहरू मैदानमा सहभागी भए। साथै एनपिएलमा पहिलो छक्का प्रहार गर्ने खेलाडी मार्टिन गुप्टिल बनेका छन्। साथै उनले पहिलो अर्धशतक समेत प्रहार गरेका छन्। पहिलो विकेट लिने खेलाडी ललित नारायण राजवंशी बनेका छन्। पहिलो चौका प्रहार गर्ने खेलाडी लोकेश बम बनेका छन्। पहिलो ओभर बलिङ गर्ने खेलाडी किशोर महतो बनेका छन्। उद्घाटन खेलमा जित निकालेको जनकपुर बोल्ट्सले अङ्क तालिकामा 2 अङ्क जोडेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
किर्तिपुर नगरपालिका 10 स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन खेल हेर्न जाने क्रममा भिडमा च्यापिएर 7 जना घाइते भएका छन्। आज विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच भएको उद्घाटन खेल हेर्न जाने क्रममा भिडमा च्यापिएर 7 जना घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक नवराज अधिकारीले जनाएका छन्। उनका अनुसार घाइते हुनेमा रूपन्देहीको सिद्धार्थनगर घर भई बानेश्वर बस्ने 25 वर्षका जयन श्रेष्ठ, धादिङ खनियावास घर भई केन्द्रीय प्रहरी विशेष कार्यदल कपन दरबन्दी रहेका संघीय संसद सुरक्षा बेस बानेश्वरमा कार्यरत प्रहरी जवान अजय तामाङ र जुम्ला घर भई सोही बेसमा काम गर्ने प्रहरी दानबहादुर राउत रहेका छन्। यस्तै गुल्मीको कालीगण्डकी घर भई बानेश्वर बस्ने 29 वर्षीय शिशिर गौतम, कपिलवस्तु घर भई हाल काठमाडौँ सीतापाइला बस्ने 32 वर्षीय केशव आचार्य, बैतडीका केशव नेगी र रुकुम मुसिकोट घर भई हाल काठमाडौँ बस्ने 32 वर्षीय प्रेम खड्गी पनि घाइते भएका छन्। प्रहरीले घाइतेमध्ये प्रहरी जवान तामाङको अवस्था गम्भीर रहेको र उनको अहिले बाँसबारी स्थित न्युरो अस्पतालमा उपचार भइरहेको जानकारी दिएको छ। अन्य घाइतेको पनि काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। Nepal Premier League NPL team Sudurpashchim रोयल्सले ग्लोबल आइएमई ब्याङ्कसँग प्रमुख प्रायोजन सम्झौता गरेको छ।
काठमाडौँमा शनिबार बिहान एक कार्यक्रमका बीच सुदूरपश्चिमका टिम मालिक र ग्लोबल आइएमई ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेलले सम्झौता गरेका हुन्। कार्यक्रममा प्रायोजक ग्लोबल आइएमई ब्याङ्क अङ्कित जर्सी सार्वजनिक गरिएको छ। सम्झौतापछि डिपुटी सीईओ पोखरेलले सुदूरपश्चिमसँग सहकार्य गर्न पाउँदा खुसी व्यक्त गर्दै खेलकुदलाई अझै उचाइमा पुर्याउन आफ्नो दायित्व बुझेर अघि सरेको बताए।
हाम्रो पार्टनरसिपले यो क्रिकेटलाई, नेपालको एज अ होल क्रिकेटलाई नै माथि लैजानलाई, सुदूरपश्चिम रोयल्सलाई एज अ फ्रेन्चाइजी, नेपालको एउटा best franchise in specially in Nepal Premier लिगमा चाहिँ यो बेस्ट फ्रेन्चाइजी हो भन्ने कुरा इस्टाब्लिस गर्नमा एउटा केही न केही हामीले एउटा कन्ट्रिब्युसन गर्न सकेका छौँ र यो खालि सुरुवात मात्रै हो जस्तो लाग्छ मलाई। आउने दिनमा यो पार्टनरसिपलाई अझ स्ट्रेन्थेन गर्दै आउने दिनमा नेपालको जुन खालको एउटा भविष्य देखेको छ क्रिकेटमा, हामी आज नेपालको एउटा लिडिङ कमर्सियल ब्याङ्क, नेपालको सबसे ठुलो कमर्सियल ब्याङ्क, हाम्रो आफ्नो दायित्व पनि हो यो क्षेत्रलाई माथि लैजानलाई काहीँ न काहीँ हामीले सहयोग गर्नै पर्ने हुन्छ।
सुदूरपश्चिमका मार्गी तथा कप्तान दिपेन्द्र सिंह ऐरी हुन्। सुदूरपश्चिम रोयल्सले यसअघि एसपीएललाई एजुकेसन पार्टनर, ग्याजेट पार्टनरमा एक्सएज, मेडिकल पार्टनरमा माया मेट्रो अस्पताल, एयरलाइन्स पार्टनरमा नेपाल एयरलाइन्स, इन्सुरेन्स पार्टनरमा सलिको, ट्राभल पार्टनरमा राइका टुर एन्ड ट्राभल्स, त्यसैगरी टेलिकम पार्टनरमा नेपाल टेलिकम, स्ट्रेन्थ पार्टनरमा सूर्य फ्लाई र कुमारी जबलाई करियर पार्टनरको रूपमा भित्र्याएको थियो। सुदूरपश्चिम रोयल्सले मंगलबार विराटनगर किङसँग खेल्दै एनपीएलको सुरुवात गर्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ता परिवर्तनका लागि कंग्रेससँग कुनै पहल नगरेको माओवादी अध्यक्ष प्रचण्डको स्पष्टोक्ति। गगन थापाले अनावश्यक हल्ला फैलाइएकोमा आक्रोश व्यक्त। वर्तमान सत्ता गठबन्धन तोड्न पर्दाभित्र र बाहिर कसैले कोसिस गर्नुको कुनै तुक नरहेको उपप्रधान तथा अर्थमन्त्री पौडेलको दावी। माधव नेपाल भन्छन्, देश बर्बाद पार्न खोज्नेहरू हावी भए। चीनको अनुदानमा खुलेका उद्योग कौडीको मोलमा बेच्नेहरू नै बीआरआईको विरोधी भएको झलनाथ खनालको आरोप। चीन भ्रमण सफल हुने परराष्ट्र मन्त्री देउबाको दावी। भोलि हुने स्थानीय तह उपनिर्वाचनको तयारी पूरा। 376 उम्मेद्वार चुनावी मैदानमा। बिहान 7 बजेदेखि दिउँसो 5 बजेसम्म मतदान गर्न सकिने। र एनपीएलको उद्घाटन खेलमा विराटनगरलाई हराउँदै जनकपुरको विजयी सुरुवात। जनकपुरका लाहिरु मिलन्थाले हाने 53 बलमा अभिजित 75 रन।
हवस् त ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।